नमस्कार। 2082 साल वैशाख 14 गते माता औँसीको, माता सम्मान औँसीको दिन यानि आइतबारको पावन दिनमा यी आफ्नो मातृको लागि यी चार काम अवश्यमेव गर्नुहोला, जसले तपाईको जीवनहरूमा मातृको अनि आमाको आशीर्वादले गर्दा तपाईका हरेक अमंगलहरू नाश गरिएर सबै ठाउँहरूमा मंगलमय अवश्यमेव प्रदान हुने गर्दछ। ती सम्पूर्ण के के कार्य रहेका छन् त? वैशाख के औँसीको रूपमा पनि लिइने गर्दछ, जुन पिताको लागि जुन कुशे औँसी लिइने गर्दछ भने श्रावण कृष्ण औँसीलाई लिइने गर्दछ भने र मातृको लागि वैशाख कृष्ण औँसीलाई लिइने गर्दछ। र यो समयहरूमा अथवा जुन यो वैशाख कृष्ण औँसी अनि वैशाखको 14 गते आइतबारको पावन दिनहरूमा के चारवटा कार्यहरू गर्ने त, जसले हाम्रो जीवनहरूमा मातृको आशीर्वाद हामीसँग सदैव बनिरहने, माताको कृपा सदैव बनिरहने गर्दछ त? ती के के कार्यहरू रहेका छन् त? ती सम्पूर्ण अन्तिमसम्म म बताउँदै जानेछु। यस्तो भन्दा पहिले तपाई च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। माता भन्दैमा तपाईले बुझ्नु भएको छ भगवानका चारवटा रूप, सत्व जसरी धर्म, अर्थ अनि काम, मोक्ष। धर्म र अर्थ प्राप्ति र मोक्ष र गति प्राप्ति गर्ने माता र पिता, माता पिता यी चारवटा अक्षरहरूले धर्म, अर्थ, काम, मोक्ष प्रदान गर्ने र साथसाथै हाम्रा जुन भगवानको रूपको रूपमा पनि माता र पितालाई लिइने गर्दछ। जहाँ तपाई घरमा मातालाई लात्तीले हान्नुहुन्छ, दिन प्रतिदिन कुटिरहनुहुन्छ अथवा चित्त दुखाइरहनु भएको हुन्छ, माताले भनेको केही पनि मर्यादा छैन, मान छैन भने तपाईले मन्दिरमा गएर, देवीको मन्दिरमा गएर माथा नठेकाउँदा पनि हुने गर्दछ। तपाईका जिउँदा भगवानलाई अपमान गरेर जुन मन्दिरका भगवान, घरका जुन भगवानलाई छोडेर मन्दिरका भगवानलाई यदि पुज्न जानुभयो भने त्यो पूजा कदापि पनि उनी देवीले कहिल्यै पनि स्वीकार गर्ने छैनन् मित्रवर्गहरू, र कहिल्यै पनि स्वीकार्दिनन्। र तपाईले पितालाई दिन प्रतिदिन गाली गर्नुहुन्छ, कष्ट गर्नुहुन्छ, कुट्नुहुन्छ, उनीमाथि हातपात गर्नुहुन्छ भने तपाईले कुनै पनि जुन शिव मन्दिरहरूमा, गणेश मन्दिरहरूमा, जुन विष्णु मन्दिरहरूमा, लक्ष्मीनारायणका मन्दिरहरूमा गएर माथा टेक्दाको कुनै पनि अर्थ छैन, कुनै पनि औचित्य छैन। त्यो भाव अनि त्यो फल कहिल्यै पनि भगवानले स्वीकार गर्नु हुँदैन र त्यो पूजालाई कहिल्यै पनि स्वीकार गर्नु हुँदैन। यो कुरा अवश्यमेव भुल्नुहोला। भगवान भने जसले उज्यालोतिर डोराइरहने गर्दछन् र हाम्रो भ्रमित रहेको जुन यो मनलाई सही मार्गतिर निरूपण गर्ने कामहरू भगवानले गर्दछन् भने के माताले तपाईलाई जुन अन्धकारबाट उज्जलता यो संसार देखाउनु भएन त? तपाईले यो ज्ञान, तपाईले पहिले ज्ञानहरू तपाईलाई सिकाउनु भएन? तपाईले हिँड्न सिकाउनु भएको उनी माताले तपाईको हातलाई समातेर ताते ताते गरेर तपाईले हिँड्न सिकाउनु भएको होइन? उनीले अपमान कसरी गर्नुभयो त? उनीको त्यत्रो त्याग अनि त्यत्रो तपस्या तपाईले भुलिसक्नुभयो, एकै क्षणमा सकियो त? कदापि पनि सकिन दिनु हुँदैन। र माताको पितालाई जति रुवाउनुहुन्छ, जति कष्ट दिनुहुन्छ, त्यति तपाईले त्यसको चार भाग भने अवश्यमेव फल भोग्नु पर्दछ। यसमा कुनै दुविधा रहेको छैन। म ढिला नगरेर म विषयवस्तुतिर जाँदैछु र केही कुरा भन्नुपर्ने थियो र केही कुरा गरिरहेको छु। र माता पितालाई कहिले पनि धोका दिनु हुँदैन, माता पिताको चित्तलाई कहिले पनि दुखाउनु हुँदैन र माता पिता भनेका जिउँदा भगवान हुन् भनेर बुझ्नु पर्दछ। र माता पिताको लागि सक्नुहुन्छ भने एउटा राम्रो गरिदिनुहोस्, उहाँहरूले एउटा जे खोज्नु भएको छ त्यही कुराहरू पुर्याइदिनुहोस्। किनकि तपाईले पहिले बचपनमा मलाई यो चाहियो, मलाई यो चाहियो भन्दाखेरि जसरी उहाँले पूर्ति गर्नुभएको थियो, तपाईलाई दिनुभएको थियो, आफूसँग नभएर सापट्टि मागेर दिनुभएको थियो, त्यस्तै गरेर तपाईले पनि आफ्नो माता पितालाई जुन सुखी दिने, खुसी दिने एउटा परम कर्तव्य हो। यो कर्तव्यबाट कहिल्यै पनि आफ्नो पुत्र अनि पुत्रीहरूले कहिल्यै पनि विमुख हुनु हुँदैन भन्ने कुराहरू पनि सबैले बुझ्नु पर्दछ। र माता तीर्थ औँसीको दिनमा स्नानको सबैभन्दा ठूलो महत्व रहेको छ। यो दिन भने स्नान गर्नुहोस्, यो औँसीको दिन हो, तैपनि यो हाम्रो एक पक्षहरूमा यो 30 दिनभित्र गरिएका पापहरू नाश हुन्छन् भनेर पनि बताइएको छ। यदि सोमबार औँसी पर्न गयो भने वर्षभरि गरिएका पाप नाश हुन्छन् भने अन्य कुनै दिनहरूमा हाम्रो त रविबार आइतबारको दिनमा परेको छ र यो महिनाभरि गरिएका पापहरूलाई पखाल्ने एउटा परम मंगलकारी दिनको रूपमा पनि वैशाख 14 गतेको दिनलाई विशेष गरेर लिइने गर्दछौँ। र यो दिनमा तपाईले गंगाजीमा गएर स्नान गर्नुहोस्, तो पनि नभए नदीमा गएर स्नान गर्नुहोस्, तो पनि नभए जहाँ सम्भव हुन्छ र गंगा, सरस्वती, यमुना यी नामहरू उच्चारण गर्दै तपाईले स्नानहरू गर्नुहोस्। पहिलो नम्बरमा रहेको छ। र दोस्रो नम्बरमा रहेको छ आफ्नो माताको लागि अथवा आफ्नो पिताको लागि केही मिष्ठान्न वस्तु ल्याएर विशेष गरेर खिलाउनुहोस्। व्यक्तिहरूलाई सबैभन्दा मन जति मैलो भए तापनि तपाईले मिठो वस्तु कुनै व्यक्तिलाई खिलाइदिनु भयो भने त्यो भएको विगतको तितो क्षण अनि त्यो पललाई भुलिदिने गर्दछन्। त्यसैले मिष्ठान्न वस्तुहरू अति प्रिय जुन वस्तुहरू लाग्दछ त्यो वस्तु ल्याएर आफ्नो मातालाई खिलाइदिनुहोस् मित्रवर्गहरू। यदि तपाईका माता अथवा माता हुनुहुन्न भने तपाईले आफ्नो माताको एउटा स्वरूप सम्झनालाई आफ्नो मन अनि मस्तिष्कमा राखेर कुनै एउटा आफ्नो माता सोसरह लाग्ने व्यक्तिलाई त्यही उहाँको आहारमा एकदम प्रिय लाग्ने वस्तुहरूलाई लिएर दिइदिनुहोस्। त्यो पनि आफ्नो तपाईको माताको लागि प्राप्ति हुने गर्दछ। र तपाईको यो अन्तर्हृदय जुन यो हृदय र अनि मस्तिष्कमा यो माताको तस्बिर आएर यहाँ बस्नु पर्दछ, तब मात्रै तपाईको मातालाई प्राप्ति हुने गर्दछ। तपाईले देख्दाखेरि उहाँ कुनै एउटा तपाईको अन्टी अथवा तपाईको भाउजू, तपाईकी छोरी भए तापनि तपाईले सोच्नु भएको आफ्नो माता पिता आफ्नो मातालाई हुनुहुन्छ, तब उहाँलाई माता अवश्य प्राप्ति हुने गर्दछ अथवा दिएका वस्तु माता पितालाई प्राप्ति हुने गर्दछ। र अब अर्को कुरा के रहेको छ भनेपछि तपाईका अथवा माताहरू हुनु हुँदैन। अब तपाईले के गर्ने त? माता परलोक जानुभयो अथवा देहावसान भयो, मृत्यु भइसक्यो, अब तपाईले आफ्नो माताको लागि तपाईले श्राद्धादि कार्यहरू गर्नुहोस्। सकिन्छ भने गोकर्णमा जानुहोस्, गया, काशी, गंगा, यमुना यी जुन पवित्र नदीहरू रहेका छन्, पवित्र गंगाहरू रहेका छन्, यस्तो ठाउँमा गएर स्नानहरू गर्नुहोस्। स्नानहरू गरिसकेपछि पिण्ड दिनुहोस्, तर्पण आदि कार्यहरू गर्नुहोस् र आफ्नो यथाशक्ति दान दक्षिणाहरू गुरु विप्र ब्राह्मणहरूलाई दिएर तपाई घर फर्किनुहोस्। त्यो गर्दाखेरि पनि अत्यन्त लाभकारी अनि पुण्य प्रदायक रहने गर्दछ। यदि त्यो पनि सक्नु भएन, टाढाका तीर्थयात्राहरू छन् भने तपाई घर नजिकै रहेको एउटा नदीमा गएर स्नान गर्नुहोस्। त्यही आफ्नो मातालाई स्मरण गर्दै र आफ्ना पूर्वजहरू जो पिता पुर्खाहरू रहनुहुने गर्दछ उहाँहरूलाई नै स्मरण गरेर जल दिनुहोस्, अञ्जलीहरू दिनुहोस्, केही सिद्धान्न पात विप्र ब्राह्मणहरूलाई भोजनको लागि सिद्धान्न दानहरू गर्नुहोस् अनि तब घर फर्केर आउनुहोस्। त्यो भने तपाईको लागि अत्यन्त लाभकारी रहने गर्दछ मित्रवर्गहरू। यी मैले भनेका यी चारवटा कामहरू अवश्यमेव गर्नुभयो भने तपाईको जीवनहरूमा माताको आशीर्वाद रहिरहने गर्दछ, शिरोपरि रहिरहने गर्दछ। जसको शिरमा माताको आशीर्वाद अनि पिताको आशीर्वाद रहिरहने गर्दछ र उसले जीवनहरूमा कहिल्यै पनि अभावमा रहनु पर्दैन। चाहे धन होस्, चाहे सुख होस्, चाहे सम्मान होस्, चाहे सम्पत्ति होस्, चाहे वैराग्य होस्, चाहे ज्ञान होस्, यसमा कहिल्यै पनि अभाव उसको जीवनहरूमा कहिल्यै पनि रहँदैन र ऊ सधैँ एकदम खुसी रहने गर्दछ, आनन्द रहिरहने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा तपाई पनि सुखी बन्न चाहनुहुन्छ, तपाई पनि खुसी बन्न चाहनुहुन्छ र हर अमंगलहरूलाई नाश गर्ने र मंगलताको उदय गराउन चाहनुहुन्छ भने अवश्यमेव यो कार्यहरू अवश्यमेव गर्नुहोला भन्दै आजको यो विशेष प्रस्तुति जुन माता सम्मान दिवस अनि माता तीर्थको औंसीको यो विशेष प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। राधे राधे।